त्यतिखेर ती ब्रजवासी जनहरू के भन्छन् भने आज भनेको देवराज इन्द्रको पूजा गर्ने दिन हो, अनि आज इन्द्र महाराजको पूजा गर्नका लागि हामीले यो सामानहरू तयारी गरेका हौँ भन्छन्। ओहो, अनि त्यो देवराज इन्द्रको पूजा गर्दा के हुन्छ र अनि नगर्दा चाहिँ के हुन्छ नि भनेर सोध्नुभयो। इन्द्र महाराजको बेला बेलामा पूजा गरियो भने खुसी हुनुहुन्छ देवता, बेला बेलामा पानी पार्नुहुन्छ, अन्न आदिहरू उब्जनी हुन्छ। बेला बेलामा पानी पर्यो भने वृक्षहरूबाट ऋतु अनुसारका फलफुलहरू लाग्दछन्। यदि इन्द्र महाराजको पूजा गरिएन भने इन्द्र महाराज रिसाउनुहुन्छ अनि यो पृथ्वी तलमा पानी पर्दैन, अन्नका बीजहरू लगेर रोप्दाखेरि त्यो डढेर कुहेर जान्छ अनि मनुष्यहरूलाई प्राण रक्षा गर्न बडा गाह्रो हुन्छ। त्यसै कारणले गर्दा हामीले वर्षमा एक दिन देवराज इन्द्रको पूजा गर्ने गरेका छौँ, आज त्यो दिन हो भनेर भनेछन्। भगवान भन्नुहुन्छ होइन होइन, मेरो एउटा गिरिराज नामको देवता छ, त्यसको पूजा गर्नुपर्छ। अब यो बुढो देवताको किन पूजा गर्ने इन्द्रको एकदम भन्दा हुँदैन हुँदैन, हाम्रो यो त पहिलेदेखिको कुलाचार हो भन्छ। आचरण भनेका जम्मा छवटा हुन्छन् सज्जन, एउटा कुलाचार, नियमाचार, देशाचार, ग्रामाचार र परिस्थिति आचार। यो चारवटा आचरणलाई कहिल्यै भुल्न हुँदैन। कुलाचार भनेको कस्तोलाई भनिन्छ भने पहिलेदेखि आफ्ना पिता पुर्खाले कस्तो गर्दै आएका छन् त्यसलाई भनिन्छ कुलाचार। आफ्ना कुलमा चलिआएको कार्य हो, त्यसलाई बिर्सन हुँदैन। नियमाचार भनेको नियमहरूमा कानुनहरूमा के छ त्यो कुरालाई पनि मध्यनजर गरेर बस्नुपर्छ, त्यसलाई भनिन्छ नियमाचार। अर्को भनेको देशाचार। देशमा कस्तो प्रकारको नियमहरू छ त्यो देशको नियमहरूलाई उल्लङ्घन गर्न मिल्दैन, त्यसलाई भनिन्छ देशाचार। अनि अर्को हुन्छ ग्रामाचार। आफ्ना गाउँघरमा कस्तो प्रकारको चलन छ त्यो चलनलाई पनि छोड्न हुँदैन, त्यसलाई भनिन्छ ग्रामाचार। अर्को हुन्छ परिस्थिति आचार। अब परिस्थिति अनुसारको काम गर्नुपर्छ, त्यो आचरणलाई मात्रै हेरेर हुँदैन। कस्तो खालको समय छ, परिस्थिति छ अनि के गर्दाखेरि राम्रो हुन्छ त्यो कार्यलाई बुझेर त्यो कर्महरू गर्नुपर्छ। यी जम्मा छवटा आचरणहरू हुन्छन्। अब हे कृष्ण, यो त हाम्रो वर्ष वर्ष दिनमा एक दिन देवराज इन्द्रको गर्ने पूजा गर्ने विधान यो अहिले हामीले थालेको होइन, यो पहिलेदेखिको आचरण हो, यसलाई हामीले छोड्न मिल्दैन भने। अब यिनीहरूले नमान्ने रहेछन् भनेर नन्द बाबा कहाँ जानुभयो। अनि नन्द बाबालाई गएर भन्नुहुन्छ, बाबा अब यो गिरिराज नामरेको बुढो देवताको पूजा गर्न छोडिदिउँ न आजबाट, मेरो गिरिधारी नामरेको एउटा देवता छ अनि त्यसको चाहिँ पूजा गरौँ न भन्दाखेरि हुँदैन हुँदैन भनेर नन्द बाबाले पनि मान्नु भएन। फेरि आफूसँग मिल्ने जति पनि ग्वालबालहरू थिए ती ग्वालबालहरूलाई गएर भन्न थाल्नुभयो, बाबु हो अब यो बुढो देवताको पूजा गर्न छोडेर नयाँ देवता गिरिधारी नामरेको देवताको पूजा गरौँ है बाबु भन्दाखेरि ती युवाहरूले भनेछन्, ठिकै छ ठिकै छ, एकपल्ट पूजा गरेर हेरौँ न त, कृष्णले भनेकै देवताको पूजा गरौँ भनेर त्यो दिन देवराज इन्द्रको पूजा गर्नका लागि भनेर बनाइएको सामान थियो, तर भगवानको आज्ञा मुताबिक गिरिधारी नामरेको देवताको त्यहाँ पूजा हुने हो। भगवानले गोवर्धन पर्वतमा गएर एउटा स्वरूप चाहिँ आफैले लिनुभयो, गिरिधारी नामरेको अवतार लिनुभयो, अर्को आफै पुजारी पनि बन्नुभयो। त्यहाँ ब्रजवासीहरूले जति पनि बनाएका परिकारहरू थिए लाँदै समर्पण गर्दै गर्नुभयो। भगवान गिरिराज प्रभु परमात्माले माग्दै खाँदै गरिदिनुभयो, सबै सकिदिनुभयो। अब त तिनीहरूलाई बडा चिन्ता परेछ, धिक्कार होस् कृष्ण, आज त तेरो देवताको हामीले पूजा गर्यौँ, अब भोलिदेखि चाहिँ तेरो देवताको हामी पूजा गर्दैनौँ भन्न थाले। अब किन बाबु, मेरो देवताले के नै गर्यो तिमीहरूलाई र भन्दाखेरि हामीले वर्षमा एक दिन इन्द्र महाराजको पूजा गर्दाखेरि त्यो पूजाको वासना चाहिँ इन्द्र महाराजले खानुहुन्थ्यो, प्रसादी चाहिँ हामीले खाने गरेका थियौँ। अनि पूजा पनि भुजा पनि दुईटै काम हुन्थ्यो। तर आज तिम्रो यो गिरिधारी नामरेको देवताले त चाटीचोटी खाइदियो, हामीले त प्रसाद चाख्न पनि पाउने भएनौँ, त्यसले गर्दा यो देवताको आइन्दा पूजा नगर्ने भनेर भन्न थाले। भगवानले विचार गर्नुभयो, यी ब्रजवासीहरू त खानाका भोका पो रहेछन्।
खानाका निमित्त यिनीहरू मरिमेट्दा रहेछन् भन्ने कुरो थाहा भयो। अनि भगवान भन्नुहुन्छ, हेर बाबु, मेरो गिरिधारी नामरेको देवता यस्तो छ, पहिले आफूले मागी मागी खान्छ, पछि त्योभन्दा डबल बनाएर दिन्छ, यस्तो देवता मेरो छ। त्यस कारणले गर्दाखेरि लो तिमीहरू चाहिँ खाना बस न, मेरो देवताले त तिमीहरूलाई जे भनौ त्यही परिकारहरू तयारी बनाएर खाना दिन्छ भनेर लाइन लाएर बसाउनु भयो ती ग्वाल बालहरूलाई। अनि भगवान आफै बाँड्ने भान्से बन्नुभयो। अनि देवता ग्वालबालहरू सबै लाइन लागेर भोजन गर्न भनेर बसे। भगवानले बाँड्न थाल्नुभयो। अनि 56 कुटहरू जति पनि अन्न आदि परिकारहरू तयारी गर्नुभयो। षट्रस भनेको 6वटा रसले युक्त भएका 56 किसिमका व्यञ्जनहरू तयारी गरेर सबैलाई खान दिन थाल्नुभयो। भगवान आफै भान्से लागेर बाँड्नुभयो। खाँदा खाँदा यति खाएछन् कि कोही त उठ्नै बिर्सेछन्, कसैलाई उठ्ने बेलामा लट्ठी सहारा चाहिने भयो। त्यसरी खाएपछि अनि बल्ल भन्न थाल्यो, हो गिरिराज नामरेको देवता धन्य होस्, यस्तो होस् न देवता नै भनेर भगवान गिरिराज प्रभु परमात्माको शरणी हो त्यो गर्न लागे। अनि यस्तै प्रकारले रहँदै बस्दै जाँदा देवराज इन्द्र चाहिँ उता आज ब्रजवासीहरूले मेरो पूजा गर्ने दिन हो, कतिखेर गर्छन् भनेर बाटो हेरिरहनु भएको छ। अब त्यो दिन त गिरिराजको पूजा भयो, इन्द्र महाराजको पूजा भएन। नारदजी फेरि कुरौटे ऋषि, यताको कुरा उता लैजाने, उताको कुरा यता ल्याउने। नारदलाई यो कुरो थाहा भएछ, नारायण नारायण गर्दै इन्द्रलोकमा पुग्नुभयो। इन्द्र महाराजलाई गएर दण्डवत प्रणाम गर्नुभयो अनि भन्नुहुन्छ, हे देवराज, अब तिमी यो स्वर्गको राजा हौ भनेर बसेका छौ नि, आजबाट ब्रजवासी जनहरूले तिम्रो पूजा गर्ने प्रथा छोडिदिए।